अनि के दिदीबहिनीहरू, को कसको लसुन बिगाएर हौ नि, हेर्नु न कस्तो पत्ता हरियै छ, पानीले फ्यास्स डुबाइदिएर भिजाइदिएर सबै उखाल्ने मलाई पनि माया लागिरहेछ, उखाल्ने बेला भयो होइन त, तर दानो गतिलो लागेको छैन, यता पानीले बिगारो। तपाईँहरूको के के भयो? प्याजलाई त खासै केही गर्दैन होला, लसुन त कुहिन्छ नि त होइन, उखाल्नु भयो? राम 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 राम। म त भर्खर विराटनगरबाट आएको, गलेर भुत्तुकै भइरहेछु। अब पुरानै लसुन छ हेर्नु न, अब यो सबै यो चाहिँ पोहोरकै हो, अनि राम्रै छ होइन, यत्तिको छ नि त। अब यसलाई चाहिँ थपक्क न किन फाल्नु होइन, कस्तो लोकल हो नि त। अनि अब यसलाई चाहिँ मजाले तासेर, कसले बोलाउँदैछौ, मजाले तासेर अनि यसलाई चाहिँ मजाले त्यो लसुन अदुवाहरू पिसेर यसरी फ्रिजमा राखेर चाहिँ खाँदिनँ क्या दिदीबहिनीहरू। अनि यसलाई चाहिँ अब नासु नाटेपछि त के गर्नु होइन, अनि अब पिस्नु पऱ्यो, अनि त्यस पछाडि फ्रिजमा राखेर अनि अब एक एक चम्चा गरेर नि यसलाई सदुपयोग त गर्नु पऱ्यो, सल्ट्याउनु त पऱ्यो। कति दुःख मेहनत गरेर रोपेको छ, रोपेको थियो, अनि त्यही भएर केलाउँदैछु म। खासै अदुवा चाहिँ यति मात्रै लगाउनु पऱ्यो, म खासै लगाउँदिनँ धेरै क्या। हेर्नु न यस्तो भएछ, हेर्नु हेर्नु त फ्याँस्स परेर यी गइ गएछ। म खान्न क्या खासै दिदीबहिनीहरू मसला, त्यही भएर हेर्नु न अझै उता एक मुठा छ लसुन पोहोरकै। म त यो जिरा लसुन अदुवा त खोर्सानी नुन तेल यसो हल्का बेसार लाग्यो भने बास पाक्नु पऱ्यो, हामीलाई त्यस्तै मिठो लाग्छ फेरि घरमा सबैलाई। त्यही भएर नि यो लसुन अदुवा थोरै छैन, त्यस्तो हो। भोक पनि लागिरहेछ। यो हिजो मैले जितेको उपहार खान्छु ल, ओट्सको रहेछ यो, एकदम राम्रो ओट्स कुकिज लेख्नु भएको छ, यो चाहिँ पूर्वाञ्चल क्याफेमा पाउँछ। कस्तो मिठो छ। तर मलाई चाहिँ खासै बिस्कुटहरू गुलियो केही मिठो लाग्दैन हो दिदीबहिनीहरू, केही मिठो लाग्दैन। अब पहिला पहिला हेर्नु न, पैसा नभएर होला होइन, खान नपाएर होला सायदै, कति थोक खान मन लाग्थ्यो उमेरमा। अब उमेरमा नपाएको भुटिया मकै भने जस्तो के के दाँत हुँदा नपाएको भुटिया मकै भने जस्तो, अनि कि मिलेन उखान, मिलो मिलो त्यस्तै हो। हेर्नु कस्तो मिठो छ। पहिला पहिला पैसा हुँदैन थियो, कति त्यो खान मन लाग्ने होइन। अनि अब अहिले आफूसँग 2-4 रुपियाँ छ, जिब्रोले माग्दैन, जिब्रो रमाउँदैन, यस्तो भएको छ कि छैन भन्नु त। अनि त्यही भएर सबै कुरा चाहिँ नि उमेर हुँदै खानु पर्ने रहेछ, लाउनु पर्ने रहेछ, किनभने पैसा हुँदैन थियो होइन। गलेर नि दिदीबहिनीहरू लखतरा पनि परिरहेको छु, अलिक सन्चो पनि छैन हिजोदेखि, 4 दिने बिदामा छु। यस्तो रिङ्गटा लागेर गाडीले हल्लाएर वाक आएर यस्तो पो भइरह त। दिन लामो भइसकेछ है, 5 बजे यतिखेर झर्दा अँध्यारो हुन्थ्यो है, अहिले टन्टला पुरै घामै छ। अब गल्यो आज आएको भनेर भएको छैन, लुगा थुप्रिरहेको त्यस्तै, धुलोले घर पुरेर केही छैन, बाटो बनिँदैछ पूर्व पश्चिम राजमार्ग, अब एकचोटि त्यसलाई बढाल्नै पर्यो। अनि यसो बसेको बेलामा यो लसुन चाहिँ सुधारिहाल्नु पर्यो होइन। के छ तपाईँहरूकोतिर? पानीले बिगार्नु बिगारो, बर्खे धान रोप्नेहरूलाई त राम्रै भयो कि, तर अब यता हामीलाई अलिअलि हुनेलाई चाहिँ यतातिर अलिकति डुबायो। असिनाले सबै भर्खर कस्तो मजाले उम्रेको थियो क्या मेरो त, बोडी भिन्डी अनि त्यो के अरे फर्सी दुई टुक्रा पारेर पारिदिएर। कसले बोलाउँदैछ हौ दिदीबहिनीहरू एकछिन ल।